नमस्ते बुवा,
नमस्ते।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छ अहिलेसम्म।
तपाईँहरूको व्यवसाय कस्तो चलिराखेको छ अहिले जडीबुटी?
हाम्रो ठिकै छ, पहिले पहिला जस्तो छैन, पहिले पहिले धेरै हुन्थ्यो, अहिले ठिक ठिकै छ,
ठिकै मात्रै छ।
ठिक ठिकै मात्रै छ।
यो तपाईँको युरिक एसिड हुने मान्छेले चाहिँ त्यस्ता औषधिहरू के छ तपाईँको?
हाम्रो युरिक एसिडको खाने पनि छ र मालिसको तेल छ।
मालिसको त्यो के तेल हुन्छ त्यो?
मालिसको धतुरा तेल भन्ने निकाल्छौँ हामीले, धतुरोको, धतुरो ज्वानो मिलाएको हुन्छ।
यो चाहिँ तपाईँको चाहिँ कति दिन कन्टिन्यू लगाउनु पर्छ या के छ त्यो?
अब त्यो रोग हेरेर हुन्छ कस्तो छ। अब कोहीलाई 3 महिना पर्छ, कोहीलाई 1 महिना हुन्छ, कोहीलाई 15 दिन हुन्छ।
भनेपछि त्यो तेल लगाउने काम अनि चाहिँ उहाँहरूले आफैले गर्नुपर्छ या तपाईँले गरिदिनु?
खाने र लगाउने हामीले पनि गरिदिन्छु, बोलायो भने हामी जाइदिन्छु पनि र औषधि दिने पनि।
ए, औषधि खाने चाहिँ औषधि के हुन्छ?
खाने औषधि चाहिँ हाम्रो धुलो हुन्छ, चूर्ण हुन्छ युरिक एसिडको, होइन?
कति खानुपर्छ महिना?
त्यो 3 महिना हेरेर हुन्छ कस्तो कति लामो छ।
3 महिना कन्टिन्यू।
अब बिहान बेलुका खाने, केही खाएर खाने, खाएपछि काम गर्न पाइएन।
बिहान बेलुका खाने, खाली पेट आराम गर्ने एकछिन।
हजुर, आराम गर्नुपर्छ, किन मात्रा खाए औषधि खाएपछि काम गर्न पाइएन, सुतेर खाने हो त्यो। त्यो खाएपछि फेरि काम गऱ्यो भने लाग्दैन,
के त्यस्तै डाइरिया हो नि के हो नि त काम गर्नु हुँदैन भनेको।
अनि त्यसले औषधि लाग्दैन, काम गर्दा मिचिन्छ भनेर, जिउमा लाग्छ भनेर त्यस्तो छ।
अहिले विभिन्न आयुर्वेदीहरू औषधिहरू पनि धेरै भइराखेको पनि अवस्था छ होइन। यो आयुर्वेदिक औषधि र अहिले जुन डाक्टरहरूको औषधिमा के फरक छ, के भिन्नता छ?
हाम्रो चाहिँ यो परम्पराको शिवजी कसले बनायो, जडीबुटी कसले भयो, हाम्रो त्यहाँदेखिको सुरु हो। यो अहिले हाम्रो बाबुबाजेले चलाइराखेको, यो 59 सालदेखि दर्ता गरेर आइयो, पहिला त्यसै चलाइन्थ्यो, अहिले चाहिँ दर्ता गरेर 18 वर्ष भयो दर्ता गरेकै औषधि।
हजुरले चाहिँ कुन ठाउँमा सिक्नुभयो नि यस्ता कुराहरू?
यस्तो कुरा दाङमा सिक्यो। अनि योगी नारायण नाथले चाहिँ हाम्रो परम्परा बाबुबाजेले गरिआएको काममा पुर्खाले गरेको यो परम्परा औषधि।
पुर्खाले गरेको। अहिले पशुपतिमा तपाईँलाई थाहा छ नि होइन, एउटा मेला जस्तै लागेको छ है, याद गर्नुभएछ?
हजुर,
यो चाहिँ जुन विभिन्न थरीहरू चिजहरू ल्याएको छ होइन पशुपतिमा। पशुपति हजुर दर्शन गर्न जानुहुन्छ नि है, थाहा छ नि है?
जान्छु,
शिलाजीहरू व्यापक बेचिराखेको अवस्था छ होइन। हजुरहरू यसरी पसल खोलेर भाडा तिरेर नेपाल सरकारलाई कर तिरेर बस्नु भएको छ होइन। त्यो शिलाजी चाहिँ जहाँ पाए त्यहीँ बेच्न पाइन्छ?
होइन, यस्तो हुन्छ, रूप राजा शिव कुमार हो, उनीहरूले आफ्नो गाउँबाट बनाएर ल्याउँछन्, चिनीको बनाएर ल्याउँछन्, हर्रो बर्रोको बनाएर ल्याउँछन्। अब उनीहरूले काम गरेर खान त पाए, र अब हामी चाहिँ कर तिरेर लाइसेन्स लिएर बसेको मान्छे, उनीहरू चाहिँ आफ्नो रूप बेचेर खाइरहेछन्,
यसको रूप बेचेर खाए।
खाए। त्यसो भएर
यो सही सामान बेचेको छ या गलत छ जस्तो लाग्छ हजुरलाई?
अब मलाई हेर्दाखेरि पेसा हो, गलत हो, किनभने समयमा टिप्ने, समयमा समय बनाउनु पनि समय हुन्छ क्या, कात्रा मात्रा जात्रा यात्रा हुन्छ। अब अहिले टिप्ने पनि समय हुन्छ, बनाउनु पनि समय हुन्छ, पाक मिल्नुपर्छ। अब अहिले पैसा पाए जहिले पनि जडीबुटी ल्यायो, डोटा बेचे गए, नाउँ चाहिँ गयो, जडीबुटीको काम चाहिँ भएन, काम भएन, पैसा चाहिँ गयो, अनि जडीबुटी भएन भने चाहिँ हाम्रो जडीबुटीले गयो।
काम भएन। यसमा त त्यहाँ त अब युवा युवतीले चाहिँ बेसी युवाहरूलाई चाहिँ किन्न लगाइएको अवस्था पनि हामीले देखिराखेका छौँ पशुपतिमा। हजुर पनि जानुहुन्छ नि, यसले चाहिँ के गर्छ यो ठ्याक्कै भन्नु न।
यिनीहरूको कामले छिटो मिठो हुन्छ, ढाड दुख्छ, घुँडा दुख्छ, युरिक एसिड बढ्छ। अहिले जवानी छ नि, जवानी र दिवानीको औषधि क्या सुरा सुन्दरी भनेर चलाएको छ। यो जस्तो छ कि यार्चागुम्बा, पाचोमुले, सेतो मुसुली, कालो निर्मिस, यिनीहरू चाहिँ ऊर्जा दिने हो। यो भ्याग्रा सेग्रा चलाएको छ नि अहिले, त्यो हाम्रोमा छैन।
यो कस्तो प्रकारको ऊर्जा दिन्छ मैले भन्न खोजेको, यो जुन शिलाजित भयो होइन, रातो भन्ने, केसरी भन्ने, तपाईँको यार्सागुम्बा भन्ने हरेक प्रकारको चाहिँ अनलाइनहरूमा पनि विज्ञापन आइरहेको छ।
ए शिलाजित यस
यी कार्यहरू यो चिजले गर्छ?
राम्रो भयो भने गर्छ, तर फर्मुला एउटा पर्छ, काम अर्को पर्छ। औषधि व्यवस्था एउटा स्वीकृति छैन, त्यहाँ जाँचेकै छैन, होइन? त्यसो भए उनीहरूले ल्याएर बेचेको छ। यो सबै औषधि व्यवस्था बिहाको कमजोरी हो, फर्मुला पुग्दैन,
यो औषधि व्यापारको चाहिँ कमजोरी हो।
कमजोरी हो, उनी हो कमजोरी हो। त्यो झ्याप्झ्याप गर्नुपर्ने छैन कि हाम्रो त पास गरेर ल्याएको हुन्छ, हाम्रो फर्मुला पास गरेको हुन्छ, मात्रा पास गरेको हुन्छ, सबै छ, उनीहरूको त छैन।
हजुर, त्यो शिलाजी चाहिँ कस्तो कस्तो व्यक्तिले खान मिल्छ, कस्तो कस्तो व्यक्तिले खान मिल्दैन?
यो शिलाजित जसले पनि खानुहुन्छ, 70 वर्षदेखि 7 वर्षदेखि 70 वर्ष, जसको ढाड दुख्छ, जसको कम्मर दुख्छ, जसको रगत खराब छ, यसले काम गर्छ।
यसमा चाहिँ के हालेर खाने? तातो पानीमा खाने, चिसो पानीमा खाने या अरू चिजमा केहीमा मिलाइ बनाएर?
यो शुद्ध खाने भने त दुधसित खानु भन्छन्, तर दुधमा नमिसाउने, पानीमा हाल्ने, पानीमा झिँगा टाउको जति, कालो मासको दाना जति
त्यसलाई तातो पानी उमालेर पकाउने या छुट्टै हाल्ने?
होइन, तातो पानी तताइन्छ, कस्तो तातो पानी चिसो पानी कस्तो खाइन्छ, त्यसमा झिँगा टाउको जति हाल्ने, कालो मासको दाना जति होइन।
या हाल्ने। हजुर।
मात्रा भने त्यति धेरै खाना पनि हुँदैन, थोरै खाना पनि लाग्दैन, त्यति रेगुलर खाने, त्यसले रगत सफा गरिदिन्छ।
बिहान खाने बेलुका खाने,
बिहान र बेलुका खाने, बिहान खाने बेलुका खाने, सुत्ने बेलामा सम्पूर्ण काम सिद्ध्याएर त्यो खाएर केही काम गर्नु, खाना खाइसकेर सुत्ने बेलामा बिहान चाहिँ अब जुरुको उठेर चिया सिया खाएर केही खाएर खाने,
खाना खाइसकेपछि बिहान चाहिँ भनेपछि यसले चाहिँ जिउ दुखेका नसा दुखेकोलाई चाहिँ सन्चो बनाउने, रगत पनि सफा गर्ने भयो।
सबैले सफा गरिदिन्छ, रगत सफा गर्छ, रगत सफा गर्छ, यसले सफा गर्छ।
अनि यस्तो अब गर्भवती महिलाहरूले खाना हुन्छ कि हुँदैन यो? हजुरलाई त केही न केही कुरा।
यो ओरिजिनल शिलाजित हुन्छ, डुप्लिकेट हुँदैन, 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 हुँदैन।
अहिले यो बजारमा यो पशुपतितिर बेचिराखेको भएन।
किनभने भित्र त्यो खाएपछि आमाको दुधमा जान्छ अरे, त्यो बच्चालाई असर पर्छ, पेटभित्रको बच्चाहरूलाई असर पर्छ के। आमाले जे खायो त्यो बच्चाको मुखमा आ गरेर खान्छ। त्यो
यो बेसी युवा युवतीलाई चाहिँ पशुपतिमा यो चाहिँ बिकाउनुको मतलब के छ जस्तो लाग्छ तपाईँलाई?
यो पैसा कमाउने हो, छिटो मिठो सुरा सुन्दरी भन्छ नि,
उनीहरूले भनेको जस्तो कार्य यसले गर्दैन।
त्यो उनीहरूले अहिले ल्याएको औषधि डुप्लिकेटले गर्छ, तर छिटै रोग लाग्छ। कोहीको घुँडा दुख्छ, कोहीको ढाड दुख्छ, यो 100 वर्ष टिक्दैन, 10-20 वर्ष टिक्दैन, छिट गरी क्या रोग लाग्छ। मसाजमा कम त्यो
शरीरको केही अङ्गलाई पनि उत्तेजित बनाउँछ यो खाएपछि, लिनुहोस् भनेर त्यहाँ चाहिँ बेचिराखेको पशुपतिमा हामीले देख्यौँ क्या। यो के हो खास?
छन् छन् छन्।
साँच्चीकै हुन्छ
यो छिनघरिलाई हुन्छ, छिनघरिलाई
छिनभरिलाई हुने हो, तर त्यो यो यो युज छिनभरिलाई गर्यो, युज गर्यो, पछि अलिकति उमेर घट्दै गएपछि ढाड दुख्ने, कम्मर दुख्ने, जिउ दुख्ने, हरेक प्रकारको रोग लाग्ने भयो होइन।
केमिकल हालेको चिज छिनघरी हाम्रो यसमा त्यसैले हुन्छ। अनि पछि सुगर लाग्दै उठ्दैन, चल्दैन, अनि एलर्जी नै खत्तम हुन्छ।
ए एलर्जी खतम बनाउने चिज भयो यो नक्कली।
अनि अर्को औषधि खत्तम हुन्छ, त्यो औषधि नक्कली बनाउँछ, अनि पछि फेरि खाएर त्यसलाई उठाउनु पर्यो, त्यस्तो हुन्छ।
ए
अहिले सुगर छ नि 100 95 जना सुगरको रोग छ।
95 छ।
यो चिनी खानु हुँदैन क्या, चिनीमा सुगर हालेर सखर खानु हुन्छ, सुगर हुने सखर खुँदो खानु हुन्छ, चिनी खानु हुँदैन, चिनीमा सुगर हालेर बनाउँछ, त्यो चिजै खाएर मारिसकेका हुन्छ।
हजुर।
छिनघरिलाई मात्रै तताउँछन् क्या बाह्र।
अनि यसो गुम्बाले चाहिँ के काम गर्दो रहेछ? हजुरलाई त थाहा होला केही न केही ज्ञान हो।
यो यार्सागुम्बाले त धेरै काम गर्छ, जस्तो यार्सागुम्बा, सेतो मुसौली, कालो मुसौली, निर्मसी भन्ने यिनीहरूको आफ्नो हो। यिनीहरूले के काममा रगत सफा गरिदिन्छ, तागत दिन्छ, एलर्जी बढाउँछ। तर यो खाना पनि मात्रा भनेको मिलाउनु पर्यो, त्यसै घोटेर गरम गरम खाएर हुँदैन।
कसैले त त्यो एउटा त तपाईँको त्यो ऊ चाहिँ खान्छन् होइन, त्यो एउटा खाएर हुन्छ या चाहिँ कति खानुपर्छ, कति दिन खानुपर्छ जस्तो लाग्छ यसा गुम्बा?
अब त्यो एउटा यार्सागुम्बा भनेर के भन्छ भने पृथ्वीको बिजुरी, रक्त बीज बन्दी देवी जस्तो बीज हो। ढुङ्गाको बीज भनेको शिलाजित, पृथ्वीको बीज भनेको यार्सागुम्बा।
हजुर। यसो गुम्बा
यार्सागुम्बा भनेको त्यो यार्सागुम्बा भनेको पृथ्वी बीज। 6 महिना किरो भन्छ, 6 महिना त्यो ऊ हुन्छ, झार हुन्छ।
झार भयो
झार भएको बेला चट्ट त्यो मान्छे हावा पऱ्यो भने त्यो लुक्छ। अब टाढा बस्ने त्यो जोरले चट्ट चट्ट काट्ने, मान्छे हावा त्यो लुक्छ। अब अहिले त खनेर ल्याउँछन्, रोपेर पनि ल्याउँछन्, ऊ बेलामा
ल्याउँछ। अहिले त चाहिँ बारीमा रोपेर पनि ल्याउलान् है,
ल्याउँछ। अनि यो अहिले धानमा लाग्ने किरा, तितेपातीमा लाग्ने किरा सब पनि ल्याउँछन्, ल्याउँछ ल्याउँछ।
त्यस्तो पनि उठाएर ल्याउँछ।
अहिले त पैसा पाए पनि जे पनि गर्छन्।
यो जुन अब भनौँ न यो जडीबुटीको लागि अब यो चाहिँ अहिले पशुपतिमा यस्तो बेचिराखेको छ, यसलाई चाहिँ यो चाहिँ भनौँ न विभिन्न प्रकारको औषधि बेच्ने पसल कम्पनीहरूले चाहिँ के गर्नुपर्छ? यो त खुल्लम खुल्ला चाहिँ बेचिराखेको अवस्था, न त नेपाल सरकारलाई ट्याक्स तिरेको छ होइन, न त स्थानीय सरकारलाई ट्याक्स तिरेको छ। अहिले पशुपतिनाथमा केही नभए पनि 500 जनाको लड्को छ देख्नुभयो।
यो मन्दिर भनेको मन थिर भनेको मन्दिर, मन्दिरमा सडेका पढेका बिग्रेका सबै आउँछन्। यहाँ जस्तो भयो भने बेचे हिँडे, यिनीहरूको नाउँ निशाना छैन।
हो,
यिनीहरू फुत्त बेचे खुरुक्क पैसा लिएर हिँडे, भोलि त्यसले अक्सर गऱ्यो भने सामान ठाउँै छैन।
हजुरहरूको जस्तो त बदनाम होला नि त फेरि।
होइन, जडीबुटी यस्तै हुन्छ, हो डुप्लिकेट।
लेबल त यस्तै हुन्छ, बट्टा यस्तै हुन्छ, हेर्नुहोस् त।
होइन, डुप्लिकेट हुन्छ, मार्क
भोलि अब फलानु ठाउँबाट ल्याएको भनेर होइन, त्यो त यस्तो लेबलहरू त सेम टु सेम छ लेबल।
डुप्लिकेट।
के भन्न चाहनुहुन्छ यहाँको स्थानीय सरकारलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त्यस्तो देख्नुभयो?
अब के भने यहाँको सत्ता हामीले एकपल्ट गर्दाखेरि हामीलाई त 4 वर्ष 10 वर्ष लाग्थ्यो एउटा औषधि पास गरेर ल्याउँदा। अब अहिले त किताब पढेँ, फर्र किताब पढेँ, बनाएँ ल्याएँ जाने, मात्रा थाहा छैन।
बेच्यो,
अनि बजार ल्याएँ बेचेँ, बिहान ल्याएर बेचे हिँडिहाल्यो।
बेलुका बनायो, बिहान ल्यायो, बेच्यो, हिँड्यो।
त्यो कहाँ गयो के गर्यो थाहा छैन, लगेर खाँदा मान्छे छैन, औषधि खा त्यसले रियाक्सन गर्यो भने छैन ठाउँ।
हो,
जडीबुटीको त्यस्तो भयो क्या।
त्यसो भए नेपालको धन हरियो हो।
हजुरहरूको त नेपाल सरकारमा कर तिरेर राख्नुभएको छ 18 वर्ष।
अहिले 18 वर्ष भयो महेश्वर आयुर्वेदिक उद्योग दर्ता गरेको 18 वर्ष। पहिला परम्परा बाबुबाजेले गरेर आएको हाम्रो।
अनि वर्षको कर चाहिँ हजुरले कति जति बुझाउनुहुन्छ अन्दाजी महिनाको?
पहिला पहिला त हामी धेरै बुझाउँथ्यौँ, अब अहिले चाहिँ ठिक ठिकै चल्ती छैन, जति बेच्यो त्यति बेच्ने हो। हाम्रो त्यो कर तिर्ने त्यस्तो छ हाम्रो। अब घरेलुमा तिरिन्छ, औषधि व्यवस्था छ। अहिले त डिडी भन्छ, हाम्रो पाला श्रीपाद सराको थियो, अहिले डिडी भन्दो रहेछ होइन, त्यसरी तिरिन्छ हाम्रो।
यो अहिले तपाईँको छ नि, यो पशुपतिमा बेच्ने यसरी बेचिराखेको खुल्लाम खुल्ला, यिनलाई चाहिँ यहाँको स्थानीय सरकारहरूले के गर्नुपर्छ जस्तो लाग्छ? ठ्याक्कै भनिदिनु।
यिनीहरू मिलेर ल्याउँछन्, यो सबै सरकारकै गलत छ। ठुला बडाले जे गरिनुहुन्छ, हामीलाई चाहिँ कडा गर्छ, उनीहरूलाई लुज गर्छन्,
उनीहरूलाई कर
उनीहरूलाई घुस खुवाउँछन्, पठाउँछ, उनीहरू खुवाउँछ आफ्ना मान्छे, उनीहरूले सिकाउने उनीहरूले हो।
भनेपछि सरकारले नै घुस खुवाएर, सरकारले घुस खुवाएर पशुपतिमा बेच्न पठायो,
पठायो डुप्लिकेट सबै उनीहरूले सिकाउने हो क्या।
माथिदेखि नै यो सेटिङ हो।
तल सेट छ, सेटिङ हो। हामीलाई ल्याउँदाखेरि चाहिँ करले समाउने, बनले समाउने, उनीहरूले किन समाउँदैन?
हो हो
थामगोटमा किन चेकिङ गर्दैन? यहाँ पशुपति किन चेकिङ? हामीलाई चाहिँ आए भन्न आउँछन्, हामीलाई त बनाउने बेलामा फर्मुला पार
हो। तपाईँले एउटा मान्छेले पेट दुखेको औषधि दिनु, धेरै पेट दुख्यो भने तपाईँलाई समाउन आउँछ।
आउँछ तुरन्तै। अर्कोले
अब त्यसलाई धेरै औषधि खाएर त्यो मान्छे अर्को बिरामी भयो भने त्यसलाई समाउन जाने कहाँ?
छैन औषधि व्यवस्था के हो, मेडिकलमा पर्छ अर्को औषधि खानु।
यहाँ त हजुरको त पसल छ होइन, कम्पनी छ, भाग्न पाएन नि त नि होइन।
हाम्रो त भाग्नै पाउँदैन, भाग्न पाउँदैन, हाम्रो त पाएन। हाम्रो त फोन नम्बर छ, भाग्न पाए नम्बर छ, औषधि व्यवस्था जहाँ गयो समाउँछ, नागरिकता छ, हाम्रो प्रमाणित गरेर आएको नि त यो श्रीपा सरको स्वीकृति लिएर गरेर आएको हामीले पहिलेदेखि नै, हाम्रो परम्परा
हजुर हजुर, राजाको पालादेखि।
यस्तो हो क्या। त्यसै भएर यार्सागुम्बा भने पृथ्वीको बीज, शिलाजित भनेको ढुङ्गाको बीज, जस्तो मुलाको बीज भने जस्तै हो क्या।
हजुर, यो शिलाजी भन्ने कुरा चाहिँ कस्तो कस्तो ठाउँमा पाउँछ जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ खास भनौँ भने हिमाली भागमा र बेसी भागमा मान्छे चरा मुसो नजाने ठाउँमा गएर ढुङ्गो पौडिनु पर्यो।
हिमाली भागमा बेसी पाउने या चाहिँ
ढुङ्गाको काप जस्तो रुखको हामीले सुई सुई कराउँछ नि, त्यसै ढुङ्गाको बोसो पौडेर आउनु पर्यो। शिलाजित त्यो होस्। त्यसबाट सबै वनमा श्रीखण्ड छैन, सबै हात्तीमा गजमोती छैन, सबै ठाउँमा साधु सन्त छैन अरे के, औषधि पनि हुँदैन।
हुँदैन,
यहाँ त पकाए चिनी हाले ल्याए हर्रोबाट बनाएर ल्याएर बेच्छन् बजारमा, मिस्काएर बजाउँदै यस्तो भयो लान्छ।
मिसाएर मिसकट भयो, यो अलिकति हाल्ने।
किन
आजकल त रङ पनि हाल्न पाउने होइन,
रङ हाल्न हाम्रो पाउँदैन, उनीहरूले पाउँछ।
होइन त्यस्तो कालो बनाइराखेको छ नि त उनीहरूले पनि, ए अटोमेटिक
त्यो चिनी पकायो भने कालो हुन्छ, अटोमेटिक हुन्छ। हामीले चिया पकाएको थियो उनीहरूले त्यसले यसो बेच्छन् हिँड्छन् खुरुक्क। उनीहरूको अहिले पेसै छ कि, उनीहरूको पेसै हो।
समाउनु ठाउँ भएन।
रोग हुन्छ, उल्टा रोग हुन्छ
कम्पनीहरू त तपाईँको बन्द हुने अवस्था, तपाईँहरूको जस्तै पसल व्यवसाय जडीबुटीको गर्नेहरूको त बन्द हुने अवस्था पनि देखिएको छ नि होइन?
भइसक्यो। माओवादी पाँचदेखि अहिलेसम्म हामीले काभ्रे जिल्लामा थियो, मेरो काभ्रे जिल्लामा म 1 नम्बर उद्योगपति, काभ्रे जिल्लाभरि मैले गर्थेँ।
हजुर
महेश्वर आयुर्वेदिक उद्योग थियो हाम्रो, ठाउँ ठाउँमा थियो, अब चलाउनै छैन।
हजुर,
अब सबैले डुप्लिकेट किन्नु भने हाम्रो घर घरमा पुर्याउने भयो, हाम्रो औषधि छैन। हामी त त्यो सब हाम्रो बेरोजगारलाई रोजगार दिने, सिपमूलक तालिम दिने भने मैले त्यसरी हिँडेँ।
नेपालमै उत्पादन भएको यो चिज होइन त।
मेरो त
त्यतिखेर तपाईँले कतिजनालाई रोजगारी दिनुभएको ठ्याक्कै भनिहाल्नु त काभ्रेतिर
काभ्रेतिर त थुप्रै थियो, थुप्रै थियो, थुप्रै थियो।
रोजगारी कतिजनासँग पाल्नु भएको छ तपाईँ?
ठाउँ ठाउँमा मैले खोलिदिन्थेँ, जस्तो ढुङ्खरको खोलिदियो, काभ्रेमा खोलिदियो, ठाउँ ठाउँमा दिनु हो क्या। जडीबुटी रोप्ने, ल्याउने, बनाउने, सिकाउने हो, त्यस्तो हो।
जडीबुटी भनेपछि त्यतिखेर तपाईँले केही नभए 15-20 जनालाई रोजगारी दिनुभएको थियो सिकाएर, अहिले पनि छन्,
अहिले पनि छन् छन्। त्यसो एक दुई दुई चार सयजना थिए, अहिले पछि थुप्रै हुन्थे मसित।
अहिले 20-25 जना छन्
छन् दुई चारजनाले कारखानै खोलिसक्यो आफू सिकेर अहिले पनि।
अहिले पनि। यसमा चाहिँ तपाईँको नेपाल सरकारले के गर्दैछ जस्तो लाग्छ? यहाँको जडीबुटी अमूल्य चिजबाट चाहिँ औषधि बनाउने चिजहरू रहेछ विभिन्न रोगहरूको लागि होइन, यसलाई चाहिँ नेपाल सरकारले कस्तो प्रकारको चाहिँ सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ?
यसले चाहिँ के भने हामीलाई कर छुट दिएर, जडीबुटी ल्याउन दिएर होइन, राम्रो राम्रो चिज जसले जे जान्छ उही क्या, सबैले एउटै गर्न पाउँदैन थियो। ल्यायो भने मेसिनहरू ल्याउनलाई दिनु पर्यो, मेसिन महँगो महँगो पर्छ। हामी त आधुनिक भयो भने त हामी त आगोमा पकाउने हो, आयुर्वेदिक पनि आगा अहिले मेसिनमा लिएर हुँदैन हाम्रो। हाम्रो ढुङ्गामा पेल्ने, जातोमा पेल्ने, ढिकीमा कुट्ने, हाम्रो आयुर्वेदिकमा त्यो अहिले त मेसिनमा ढर्र हाले त्यो तातोले स्वाट्टै खाइदिन्छ, लग्यो औषधि बदनाम, छोएन भन्छन्। ढिकीमा कुटेर जाँता पिनेर ल्याउनु पर्ने चिज हो यो। पानी घटाउ अँ अँ
ढुङ्गामा कुटेको पिनेको भन्दा अहिलेको मिसिनमा कुटेकोले औषधि के अरे छैन, उडेर गयो।
छैन, मारिदिन्छ, सबै तातोले खाइदिन्छ। त्यसो भएर अनि अहिले त्यो चाहिँ मेसिनहरू चाहिँ धेरै सरकारै लागिरहेछ क्या, सरकारै सबै नयाँ नयाँ सिस्टम ल्यायो। जस्तो हाम्रो राम्रो राम्रो चिज बेच्नै दिँदैन,
त्यसै कारणले आयुर्वेदिकले काम गरेन।
गरेन। त्यो मेसिनमा पकाउँछन्, जस्तो प्रेसर कुकरमा पकाउने सुगर 100 कडा 95 सुगर प्रेसर छ, त्यो सुगर प्रेसर बाफले बाफ गर्दाखेरि जाँदैन।
हाम्रो पाला भस्सा वास्सा कसुनिया पकाउँथे, मिठो बाफ जति बिख जान्थ्यो।
हो,
अहिले त सबै छोपेर पकाउँछन्। अनि सुगर र प्रेसर घर घरमै छन्। बाफको जानु पाएन, त्यही बाफले गुम्सेर पाक्यो।
पाएन।
हाम्रो आयुर्वेदिकमा त्यस्तो थियो। अब अहिले चाहिँ मेसिन भन्छन् के भन्छन्, हाम्रो अहिलेसम्म ढिकी र जाँतोमै छ।
अहिलेसम्म हजुरहरूले ढिकी जाँतमै कुट्नुहुन्छ, खल्तीमै ढुङ्गाकै खल्तीमा कुट्नुहुन्छ, त्यो खल्चाइ के भन्छ नि होइन, सानो कुट्नु त्यसले।
हाम्रो त्यही छ, छ खल्चामा हो, त्यो ढुङ्गामै पिट्ने। हामी जाँतो थियो, घटो थियो उहाँ।
हजुर।
अब त्यो माओवादी पालामा सबै उडाइदिइहाले।
अहिले अब तपाईँले चाहिँ भनौँ न अब राज्य स्थानीय सरकारबाट चाहिँ तपाईँहरूले चाहिँ भनौँ न यस्तो खोल्ने इच्छाले कोही आयो भने तपाईँले सिकाएर लगानी गरेर खोल्ने व्यक्तिहरू आयो भने राज्यले चाहिँ के गरिदिन्छ
राज्यहरूले चाहिँ अहिले दिएको छ अरे, हामीले त पाउँदैनौँ।
आर्थिक
उनीहरूकै मात्रै मान्छेले पाउँछ, हाम्रो लाइसेन्सवालाले पाउँदैनौँ। ठुलो माछाले सानो माछा
यो लाइसेन्स चाहिँ तपाईँहरूले कहाँबाट लिनुहुन्छ? तपाईँको चाहिँ सिंहदरबारको वैद्य खानाबाट लिनुहुन्छ कहाँबाट?
होइन। सिंह त हाम्रो चाहिँ पहिला औषधि व्यवस्था बनेकै थिएन हाम्रो बाबुबाजेले काम गर्दा होइन। जस्तो चिरैतो पाँचौँले मैले भने नि, अमला हर्रो बर्रो सबै मनको प्रकृति हो के।
हजुर।
यो बेला चाहिँ अहिले पो धेरै जुगास्तो आए, औषधि बेच्ने पनि जुगास्तो, औषधि व्यवस्था सबै जुगास्ता। म त औषधि व्यवस्था मान्छेलाई गिद्ध भन्छु। 300 किलोमिटर हेर्छ अरे क्या, को कहाँ छ भनेर आउने, सर च्याप्पासम्म लाने, पैसा खाने त उनीहरूले सिकाउने छैनन्। यो प्रत्येकलाई पैसा
अलिअलि जानेको मान्छेलाई पनि घाँटी थिचेर मारिदिने अगाडि सर्ने।
मारिदिने, उनीहरूको मान्छेलाई अघि सारिदिने, उनीहरूकै मान्छेलाई अघि सारिदिने, उनीहरूकै मान्छेलाई लाइसेन्स दिने, उनीहरूको मान्छेलाई सुकुस दिने, हामीलाई नदिने, हामीलाई नदिने।
विदेशी जडीबुटीहरू मात्र चाहिँ युज गरिराखेको अवस्था छ है अहिले।
म 4 वर्ष लडेँ, बल्ल बल्ल 4 वर्ष पढ्यो।
4 वर्ष
हामी त योगीको मान्छे, नरहरि नाथ योगीको मान्छे, हामीलाई पुछेनन्। तर
रामदेवको मान्छे भनेर रामदेवले प्रचार गर्यो होइन त नेपालमा,
उनीहरूले उसले त्यही हो, त्यो वनसाङ्लाले घर साङ्लो खायो, नेपालीको बुद्धि डलरले उडाएर के।
डलरले उडायो, अनि आइसीले पनि उडायो होइन त।
हाम्रो त तोरीको साग घटको सबै उयो। त्यसो भएर हाम्रो त घटको ढिँडो, रायोको साग चट्टा खाने होइन, खोस्नेको अचार हाम्रो यही थियो क्या।
हो,
लौसी गोलीमारा जे पनि थियो अब सबै हाम्रो नेपालमा
पहिलाको कोदाको ढिँडो खाने मान्छे यस्तो बुद्धि हुँदैन, यो काम नलाग्ने भन्थे है।
अहिले त कोदो छन्।
अहिले चाहिँ काठमाडौँको मान्छे पनि कोदाको ढिँडो खान थाले होइन त।
पहिला के
तपाईँलाई के लाग्छ
भन्थ्यो भने कु अन्न, कु मान्छे, कु बुद्धि, कु सगत, कु व्यवहार भन्थे।
भन्थे?
अहिले 100 95 जना घर ज्वाइँ बसे है। यिनीहरूले पैसा कमाए टुप्पाएर पलाए, यिनीहरू तल फेरि छैन। अर्को नम्बरमा फेरि डलर कमाएर ल्याए। हामी त दिनभरि काम गरेर बेलुका खाने मान्छे, यिनीहरूलाई वात्तै एकैछिनमा हलो भनेपछि पैसा यति ल त्यहाँ पास गरिदेऊ भने माडेको पछि लागे। पैसा छ माडेसित, पाहाडमा छैन। अहिले पाहाडको बारे सबै मलाई के गुनासो छ भने हाम्रो नेपालमा सबै विदेशीले यो 2035 सालदेखि सल्लो रोप्न ल्यायो। सल्लोले गर्दाखेरि हाम्रो पृथ्वीको पानी सोतिँदो रहेछ क्या। यो छ नि, सल्लो रोपेपछि पानी सुक्दो रहेछ, पानी सुकेपछि संसारै माझो भएर गयो होइन।
चलो
भुइँचा लगाएपछि झन् सुक्यो, हल्लाएर सुकाइदियो। अनि अहिले त फेरि त्यहाँ माथि के गर्यो भने सबैले विदेशीले राति राति जङ्गलमा आगो लगाइदियो। आगो लगाएपछि के भयो, मौरी मऱ्यो, माउसुला मऱ्यो, सर्पा मऱ्यो, भ्यागुता मऱ्यो, बाघ भालु सबै मऱ्यो। हाम्रा नेपालको चिजलाई ध्वस्त गरेर विदेशी सबै मरे, माटामुनि पनि माटा माथि पनि मरे, विदेशी चिज ल्याएर रोप्ने।
हो, वनस्पति सबै मऱ्यो। हो हो,
अनि त्यही भएर वनसाङ्लाले घर साङ्लो खायो, नेपालीको बुद्धि डलर उडायो भने मैले मसित धेरै मान्छे कुरा गर्न आउँदैनन्।
हजुर।
हामी भने पुरानो मान्छे, उनीहरू विचार छैन कि अहिले पैसा भए जे पनि गर्ने।
हजुरले 90 सालको भूकम्प पनि भेट्नु भएको छ या छैन?
भेटेन, मैले पढेको मात्रै हो, भेटेको छैन।
हस्, समय दिनुभयो बुवालाई धेरै धेरै धन्यवाद।
हजुर हजुर ल हस् ल जय होस्।
हाम्रो विश्वभूमि अनलाइन।
राम 98 41 16 77 21 एउटा, एउटा 98 0 34 6 5 6 8 8 एउटा। यहाँ पनि छ, बनेपामा पनि छ, पोखरामा पनि छ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ महेश्वर बाबा भन्छन्।
हजुर। यो पशुपति जय बागेश्वरीबाट आउँदा कुन ठाउँमा पर्छ?
जय बागेश्वरी कैलाश क्याम्पससँगै
कैलाश क्याम्पससँगै जोडिएको।
जोडेको। बनेपा चाहिँ ऱ्याम्बो फोटोसँगै, पोखरामा चाहिँ उता यो पचभैया गोरखनाथको मन्दिरमा छ औषधि।
हजुर
बल्ल गोरखनाथले उतातिर, यता हामी सबै नाथ समुदायबाट बनाएको छौँ।
हजुर।